भएछ झन्।
भयो भयो।
मुलुम प्रशस्त।
त्यसो भए
यो दुई ड्याङ चाहिँ लानु पर्ला।
ल ठिकै छ। मलाई पनि यहाँ
तपाईँलाई पनि चाहिन्छ होइन यो एक ड्याङ?
तँलाई सोधे छोल्दा ल।
धेरै हुने रहेछ नि त।
होइन, जति धेरै हाल्यो त्यति राम्रो राम्रो त। तर पनि यो फेरि आउने 1-2 महिना पछाडि त फेरि मलाई नै ओभर हुन्छ।
पेपर हुन्छ।
मलाई नै ओभर हुन्छ।
त्यति छिटो बढ्छ यो?
अब यसले त अन्डा दिन्छ नि चिसोमा।
अब यसको डबल हुन्छ नि त।
डबल भएर पनि बढी हुन्छ यो।
अनि त्यही भएर मैले विचार गरेँ।
एउटा अन्डामा 5वटा 6वटा चल्ला काट्छ कि।
ए।
त्यसमा त अब 5-6वटामा त अब दुई तिनटै गयो भने दुई तिनवटा त आयो नि त।
त्यही भएर यो लोभ पनि नगरौँ। यो यहाँलाई पनि अब सजिलो होस्, मलाई पनि सजिलो होस्।
होइन, यो अन्डा बिग्रिँदैन यसो गर्दाखेरि?
हजुर?
अन्डा।
अन्डा त किन बिग्रिन्छ र? अब त्यहीँ काट्छ नि चल्ला काट्छ। हामीले त यो त केसको रङ जस्तो पो ल्याएर हालेको त।
यहाँ पनि रहेछ बुढो।
मसिनो।
ए बुढो। ए बुढो, यहाँ पनि रहेछ।
टिप न टिप, कस्तो हुँदो रहेछ ल।
सेकुवा भइसक्यो यहाँको त।
ए, मरे जस्तो छ।
ल, हालौँ, हाल्दै गरौँ, हाल्दै गरौँ।
अब त उ गर्नु पर्दैन होला, नाप्नुपर्छ।
पर्दैन होला।
होइन, तपाईँलाई हाल्दाखेरि सजिलो हुन्छ कि त्यहाँ। अन्डा चाहिँ पार्छ यसले, अब अन्डा छैन नि यहाँ।
गनेउला त यहाँ।
अन्डा चाहिँ सब हिजो झिक्यो होला आइपुग्यो।
अन्डा त अनि मलमा जान्छ त अनि।
अन्डा पनि छ नि यहाँ।
ए, यिनीहरूको त्यही भएर बच्चा फैलिन्छ होला होइन?
ए, मैले नि।
अनि यसलाई जोख्दाखेरि चाहिँ त्यत्तिकै जोख्नु?
यही जोख्ने हो।
सबै जोख्ने हो।
ए, यही शुद्ध जोख्ने हो?
अब यसको त यो त चाहियो नि त। यो अन्डा के?
ए, यस्तो पो हुँदो रहेछ।
ठुलो पो हुन्छ त अन्डा।
अन्डा चाहिँ ठुलो हुँदो रहेछ। यो
यिनीहरूको त अन्डा पो हुँदो रहेछ नि।
जात सानो, अन्डा ठुलो।
यो त बल्छी, पहिला बल्छीमा हालेर साह्रै माछा मारिन्थ्यो नि त यस्तोमा त।
यता चाहिँ अलिक धेरै रहेछ यताभन्दा।
त्यति लाउँदैन।
त्यो 10 किलो त्यसमै जोस होला नि, गरौँ भयो।
यसरी जोखेर चाहिँ बिक्री।